यो 3 दिनको शिविर तपाईँले शिविरमा भाग लिनुभयो, कस्तो अनुभव भयो, कस्तो खालको तपाईँलाई आध्यात्मिक उचाइमा पुग्नुभयो, अथवा तपाईँ आफूभित्र भएको डेड स्पिरिटहरूलाई होइन, मृतात्माहरूलाई अथवा आफ्नो पुर्खाहरूको लागि के गरिदिन सक्नुभयो, ट्रान्सजेनेरेसनल हिलिङले तपाईँलाई कस्तो महसुस भयो होइन, अनि 3 दिनको यो हाम्रो हिमालयन म्याग्नेटिजम एन्ड मेसमेरिजममा कस्तो अनुभूति भयो, आफ्नो शब्दमा आफ्नो अनुभूति र आफ्नो नाम पेसाको रूपमा सबै डिटेलमा भनिदिनुहुन्छ।
नमस्ते, म चाहिँ मेघराज आचार्य, मेरो घर झापा दमक। म एउटा सहकारीमा काम गर्छु। मलाई चाहिँ लगभग मैले थाहा पाउँदाखेरि सानो हुँदाखेरि बुवाले भन्नुहुन्थ्यो 3 वर्षको उमेरदेखि चाहिँ मेरो एउटा काम्ने रोग थियो। मेरो अब मृत आत्मा चाहिँ मेरो शरीरमा आएको थियो, जसले गर्दाखेरि मलाई एकदमै समस्या थियो। अब धेरै गुरुहरू पनि खोजेँ होइन, कहीँ पनि राम्रो भएन।
राइट
त्यसपछि उहाँ हाम्रो राजकुमार गुरुसँग आउने भनेर लगभग 4-5 वर्ष अगाडिदेखि नै मैले फेसबुकमा फलो गरेको थिएँ।
राइट,
तर अब समयले गर्दाखेरि अब के भयो होइन, त्यस्तै मिलेन आजसम्म। अब भगवान्ले यतिखेर जुराइदिनु भयो, 5 वर्षपछि मैले उहाँलाई पाएँ। एकदम म प्रसन्न छु। मलाई जुन समस्याहरू थिए ती अहिले केही पनि छैनन् होइन, समस्याहरू एकदम क्लियर छ, एकदम स्वर्गानुभूति अनुभव भएको छ, एकदम राम्रो भएको छ, शरीरहरू पुरै क्लियर भएको छ, त्यस्तो केही समस्याहरू छैन अहिले, राम्रो छ।
हजुर हजुर,
मलाई खुसी छु एकदमै होइन, एकदम दिव्य अनुभव गरेको छु।
खुसी हुनुहुन्छ होइन? एकदमै आफूलाई एकदम दिव्य अनुभव गर्नुभएको छ।
उहाँले गुरुजीले शिवलोकसम्म लगेर त्यहाँको पनि एउटा इन्भाइरोमेन्ट, त्यहाँको जुन क्लियरिटीहरू छ, भिजुअलहरू देखाइदिनु भयो, अनि जुन पास्ट लाइफमा लगेर देखाइदिनु भयो। एउटा चाहिँ के हुन्छ भने मेरो पहिलेदेखि नै हल्का परिवारमा मेरो एउटा एक्स्ट्रा टाइपको छ, किनभने अरू चाहिँ के भन्नुहुन्छ भने जब चाडबाड आउँछ अनि माकुराको जालोहरू फाल्नु के गर्नु भन्नुहुन्छ, म चाहिँ त्यसको चाहिँ एकदमै विरोधी हो होइन। कुनै पनि मान्छेको घर भत्काउनु हुँदैन भन्ने थियो। अनि चराहरू बाहिर आउँदाखेरि बिहान जुरुक्क उठेर म चराहरूलाई चामलहरू कनिकाहरू जे दिन्थेँ, मलाई चाहिँ थाहा थिएन त्यो मैले किन गरिराखेको छु भन्ने। तर यहाँ आएर राजकुमार गुरुले मलाई पास्ट लाइफमा लगिसकेपछि चाहिँ मलाई त्यो कुराको ज्ञान भयो होइन। त्यस कारणले गर्दाखेरि मैले यो व्यवहार गरेको रहेछु भन्ने कुरा पनि मलाई ज्ञान भयो। यस्तै छ।
खुसी हुनुहुन्छ एकदमै है चरा।
म त्यतिखेर चराको जुनी रहेछु पास्ट लाइफमा, त्यही भएर अहिले मलाई प्रकृतिसँग चराचुरुङ्गीसँग प्रेम बसेको रहेछ।
हजुर, ल हस्, thank you, धेरै धेरै धन्यवाद।
त्यही राम्रो छ। हवस्, धन्यवाद सबै।
हस्, thank you.